नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ एक्टिभिटिज नेपाल हो। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक आउने बेल आइकनलाई दबाई हामीसँग जोडिन भने नबिर्सिनुहोला। यस्तै यस्तै फरक प्रस्तुति, यस्तै यस्तै समाचारमूलक भिडियो हेर्न चाहिँ नबिर्सिनुहोला।
यो भिडियोको तात्पर्य बुझ्नको लागि भिडियोको सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र प्लिज म कृपया हजुरसँग आग्रह गर्न चाहन्छु र यस च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाएर सदाको लागि यस च्यानलमा जोडिनु होला ताकि यस्तै यस्तै भिडियोमा चाहिँ हामी भेट भइरहनेछौँ भन्दै म विषयवस्तुतिर लाग्न चाहन्छु। आउनुहोस्। सम्पूर्ण साथीहरूमा नमस्कार। म आज यो नेपालमा बसेर हामी मंगोल हौँ भनेर भन्ने दुई चारजना यो एमएनओ भित्र घुसेर दुई चारजना पैसाको लागि आफ्नो अस्तित्व बेच्ने, आफ्नो पहिचान मेटाउन खोज्ने, आफ्नो पुरै देशलाई नै बेच्न खोज्ने, आफ्नो देशमा दावा बोल्ने दुई चारजना यो करतुत कालो एमएनओहरूलाई के भन्न चाहन्छु भने, यिनीहरू दुई चारजना यो विदेशी दलालहरूबाट सञ्चालित यो एमएनओ संस्थाले म के भन्न चाहन्छु भने, सही ठाउँमा बसेर गलत प्रचार गर्नु भनेको यो एमएनओ भित्र घुस्ने केही दुई चारजना एजेन्टहरूले तिमीहरूको संस्थाले पनि बिथोलिरहेका छन्, हैन? तिम्रो सच्चा मंगोल हौ, मूलवासी हौ भने त्यही सच्चा मूलवासीको ठाउँ बसेर तिमीले राम्रोसँग कुरा गर, नत्र भने तिमीहरूले पटक पटक किन न्यु खोजिरहेछौ? यदि सुनिरहेछौँ हामीले वर्षौंदेखि तिमीहरूले सुनिरहेछौ कि रोडमा आउँदा पनि कराउने त्यही, अन्तर्वार्तामा आएर कराउने पनि त्यही, बुढापाकाको कुरा पनि त्यही, तिम्रो साना ठिटा फुच्ची फुच्ची निचोरेर फाल्ने यस्ताको कुरा पनि त्यही, हैन? तिमीहरूको अन्तर्वार्तामा योभन्दा अरू कुरा के हुन्छ ल भन्नु त? तिमीहरूको बुढापाकादेखि लिएर एमएनओको ठुलो चेयरम्यानदेखि लिएर तल रोडमा कराउने भाषे झ्वासे झोलेको अन्तर्वार्ता र झ्वासेको कुराकानी के हुन्छ त्योभन्दा अरू सुनेको छौ? कुरा यति हुन्छ, हामी मंगोलियन मूलवासी रे अनि आर्यन क्षेत्री बाहुनहरू चाहिँ शरणार्थी अरू देशबाट आएको। एमएनओ भित्र बसेर सम्पूर्ण एमएनओ संस्थाले पनि बिथोल्ने, अनि त्यहाँबाट देशलाई पनि बिथोल्ने र नेपाल देशलाई पनि बिथोल्ने तिमी दुई चारजना तिमी पैसाको दलाल एजेन्टहरू विदेशीका चम्चाहरूलाई म तिमीहरूलाई के भन्न चाहन्छु भने, पटक पटक समाजमा यस्तो अतिरञ्जित फैलाउने काम नगर। तिमीहरूले सडकदेखि समाज, समाजदेखि लिएर गाउँ नगर, गाउँ नगरदेखि लिएर सिङ्गो देशलाई बिथोल्न खोजिरहेछ। के को नाममा? पैसाको नाममा। एमएनओले कति पैसा पेलेको छ तिमी चोर दलालहरूलाई? एमएनओले कति पैसा पेलेको छ? यद्यपि तिमीहरूको सही एजेन्डा हो, तिमीहरूको यद्यपि सही माग हो भने सही ठाउँमा प्रहार गर न। तिमीहरूलाई कसले भनेको छ तिमीहरू मङ्गलबाट आएका, तिमी सुकुलवासी हौ, तिमी सुकुल गुन्डीहरू हौ, तिमीहरू चाहिँ सुकुम्बासीहरू, तिमीहरू चाहिँ नेपालमा शरण लिएर बस्न आएका हौ, हामी क्षेत्री बाहुनहरू मूलवासी हौ, जे छ हाम्रो क्षेत्री बाहुनहरू हामी ठुला छौँ, हामी चाहिँ सब थोक हाम्रो हो भनेर कोही क्षेत्री बाहुनले तिमीले भनेको छ? तिम्रो टिबेटियनबाट आएका हौ, तिम्रो मङ्गोलियनबाट आएका हौ, तिम्रो चाइनाबाट भागेर आएका हौ भनेर कसैले भनेको छ? तिमीलाई क्षेत्री बाहुनले भनेको छ? भनेको छैन। अझै पनि तिमीले स्वतन्त्र तरिकाले क्षेत्री बाहुनले बोल्न दिइरहेछन्। तिमीहरूले चित्त नबुझेको कुरा छ भने राज्य सत्तासँग तिमीले लड न, राज्य सत्तासँग सम्बन्धित निकायमा चाहिँ तिमीहरूको नपुगेको हक अधिकार माग न, तिमीहरूको मौलिक हक अधिकार छिनिएको छ भने मौलिक हक अधिकार सत्तासँग माग, सम्बन्धित निकायमा गएर माग न, संसदमा कुराकानी राख, सरकारमा कुराकानी राख, मन्त्रीमण्डलमा कुराकानी राख। यो आङ्काजी शेर्पा भन्ने यो पागल, यो आङ्काजी शेर्पालाई मैले देखिरहेको छु पटक पटक यसले एकदमै बेमौसमी बाजा बजाएर पटक पटक समाजमा विवादित कुराहरू, देशमा विवादित कुराहरू ल्याउने भन्दा अरू कुरा केही गर्दैन। भनेपछि यसको समाजमा कस्तो छ, यो कस्तो समाजबाट हुर्केको मान्छे हो, यो हिजो यसको पुस्ता के हो, यसको पुर्खा के हो, यो कहाँबाट आएको हो, कस्तो ठाउँको छ, यसको ब्याकग्राउन्ड के हो भन्ने कुरासँग हामीले मतलब छैन। अब हामीलाई मतलब के छ भने यसको कुराहरू सुन्दाखेरि चाहिँ यो राम्रो परिवारसँग हुर्केको मान्छे र राम्रो समाजबाट हुर्केको मान्छे, त्यही थालमा खाएर त्यही थालमा थुक्ने यो आङ्काजी शेर्पाको पटक पटक मैले इन्टरभ्यू हेरिरहेको छु। देश यस्तो जिम्मेवारी मान्छे भएर, एउटा जिम्मेवारी व्यक्ति भएर, एउटा जिम्मेवारी ग्रहण गरेको व्यक्ति भएर यसले एक पक्ष मात्र लिएर कुरा गर्न सुहाउँछ? कदापि पनि सुहाउँदैन। यदि आङ्काजी शेर्पाले कुरा बोल्ने हो भने चाहिँ सबैले समेटेर बोल्न सकिन्न। जहिले पनि यो आङ्काजी शेर्पा यस्तोको पार्टीको उच्च अहदामा पनि छ, हैन? देशलाई समेट्ने भनेर ऊ त्यो ठाउँमा गएको छ, जनताले समेट्ने भनेर त्यो ठाउँमा गएको छ भने उसले पटक पटक उसको मुखबाट के सुनिन्छ? क्षेत्री बाहुन, क्षेत्री बाहुन, क्षेत्री बाहुन भनेको भन्दा यो कुरा सुनिन्न। क्षेत्री बाहुनले के गर्यो? तेरो स्वास्नीले लगेर गयो, तेरो चेलीबेटीहरू बिगार्दियो क्षेत्री बाहुनहरूले। पटक पटक तैँले क्षेत्री बाहुनको कुरा गर्छस्? जो क्षेत्री बाहुनले काम बिगारेको छ त्यो क्षेत्री बाहुनको नाम किराएर त्यसलाई घरमा गएर थुतेर निकालेर हान्ने, थुतेर निकाल्ने कारवाही गर्ने तिमीहरूको हिम्मत छ भने गर्न। पटक पटक क्षेत्री बाहुनहरूलाई, पटक पटक क्षेत्री बाहुनहरूलाई मात्रै छुने। क्षेत्री बाहुनहरूले के बिगार्दियो? तिमीका छोरी चेली बिगार्दियो? हामीलाई पनि रिस उठ्छ, रिस नउठ्ने कुरा होइन, हामीलाई पनि तिमीको जस्तो अन्तर्वार्तामा आएर बोल्न मन लाग्छ, हामी बोल्छौँ, तर तिम्रो जस्तो गनाउने थुथु छिची गिनगिन गर्ने कुराहरू चाहिँ हामीले बोल्न आउँदैन। कहिले पनि हामीले कामी, दमाई, क्षेत्री, बाहुन, सार्की, तिम्रो मङ्गोल भनेर कहिले पनि हामीले छुट्याएर हामीले यसलाई अन्तर्वार्तामा आएर हामीले कसैले पेच लगाउने कुराहरू गरेका छैनौँ। हामीले गरेका छौँ भने कोही पनि मान्छेले हामीमाथि आँच आउने काम गर्छ, हामीलाई नभएका कुराहरूमा आरोप लगाउँछ भने हामीले त्यसमा मात्रै प्रतिवाद गरेका छौँ, नत्र भने हामीले पहिले कसै पनि मान्छेलाई छिची धुरधुर घिनघिन गरेर हामीले कसैलाई पनि हामीले त्यस्ता नभएका कुराहरू आरोप लगाएका अझै पनि छैनौँ। छौँ भने आउनुहोस्, डेबिटमा आउनुहोस्, हामी कुरा गरौँला, बसेर टेबल टक गरौँला। म आङ्काजी शेर्पाले यही भन्न चाहन्छु। र आङ्काजी शेर्पाका दुई चारजना चम्चेहरू अझै पनि छन् नेपालमा, अझै पनि छन् के चम्चेहरू। आङ्काजीले अलिअलि हगेको खानेहरू अझै पनि छन्। तिनीहरूलाई पनि म के भन्न चाहन्छु भने राम्रो तरिकाले समेटेर सम्बन्धित निकायमा तिमीहरूको मागहरू पुर्याउन सक्ने हिम्मत छ भने पुर्याऊ, नत्र पटक पटक क्षेत्रीय बाहुनहरूले तिमीहरूको छोरीचेली लगिदिएको छैन, छोरीचेली उडाएर लगिदिएको छैन, तिमीहरूको स्वास्नी भगाएर लगिदिएको छैन। पटक पटक क्षेत्रीय बाहुनहरूले छुने तिम्रो अधिकार छैन। क्षेत्रीय बाहुनले तिमीले के गर्यो? एउटा क्षेत्रीय बाहुनले बिगार्यो भन्दैमा तिमीले नेपाल अधिराज्यभरिका क्षेत्रीय बाहुनहरूले तिमीले आरोप लगाउन पाउँछौ? त्यस्तो भन्ने भने मङ्गोलभित्रका मान्छेहरू पनि त सत्तामा छन् नि। हामीले भनेका छौँ कि मङ्गोलहरूले देश बिगार्यो भनेर। हामीले जहाँनिर जहाँनिर असर पुगेको छ, जहाँबाट चाहिँ काम बिग्रेको छ, हामीले त्यही ठाउँमा वाद गर्छौँ। यस्ता दुई चारजना सुकुल गुन्डे मङ्गोलभित्र हुने हो भने मङ्गोलको संस्था यो एमएनओ भनेको पुरै दलालबाट, पुरै यो पैसाबाट खेलेको संस्था हो भन्ने पुरै पुष्टि गरिसक्यो तिमीहरूका दुई चारजना दलालहरूले। र यो आङ्काजी शेर्पाले र पटक पटक यो आङ्काजी शेर्पाले गैर जिम्मेवार कुराहरू गर्छ, गैर जवाबहरू दिन्छ, जुन उसले केसँग पनि भन्छ भने ज्ञानेन्द्र साई र रवि लामिछाने फटा हुन् रे, देशद्रोही हुन् रे, यिनीहरूले देश भाँडे रे। फटाएको हो भन्ने कुरो थाहा छैन? तँ फटा होस् आङ्काजी शेर्पा, म तँलाई पटक पटक भनिरहेको छु। आङ्काजी शेर्पाले पटक पटक यस्तै गरेर इन्टरभ्यू दिने हो भने एकपटक हामीले देखेका थियौँ होइन, त्यहाँ पत्रकार सम्मेलनमा हिच्याएर फालेको थियो नि, त्यस्तै गरेर हामीले फेरि देशबाट हिच्याएर बाहिर फाल्न नपरोस्। टिबेट फाल्ने हो कि चाइना फाल्ने हो कि मङ्गोलिया पुर्याउने हो, आङ्काजी शेर्पाले ध्यान राखोस् यो कुरा। कालो मोसो दलेर हामीले नेपाली बाजा बजाएर यसरी लगेको छौँ हामीले नेपालबाट, नत्र पटक पटक यो क्षेत्री बाहुनहरू मुखमा झुन्ड्याउन छोड्दे, क्षेत्री बाहुनको कुरा मुखमा ल्याउन छोड्दे। जहाँनिर तिमीलाई समस्या परेको छ, यद्यपि तिमीहरूको मौलिक हक अधिकार छिनेको छ भने सरकारसँग माग, तिमीहरूको हितको कुराहरू संविधानमा, तिमीहरूको हितभित्रका कुराहरू संविधानमा लेखेका छन्, तिमीहरूको हितभित्रका कुराहरू तिमीहरूका संविधानभित्र लेखेका छन् भने क्षेत्री बाहुनहरूले भनेर हुन्छ? संविधानमा खोज, संसदमा खोज, मन्त्री परिषदमा खोज, सम्बन्धित निकायमा तिमीहरूका कुराहरू गर न। क्षेत्री बाहुनहरूले तिम्रो के बिगारिदिएको छ पटक पटक क्षेत्री बाहुनहरू भन्ने? तिमीहरूले यस्तै क्षेत्री बाहुनहरू भन्ने भने हामी पनि तामाङ, शेर्पा, राई, लिम्बू सबै भन्छौँ हामी। सुहाउँछ यो भन्ने भने देश कता जान्छ सोचेका छौ? सोचेका छौ देश कता जान्छ? देश कता जान्छ सोचेका छौ? तिम्रो देश बनाउने रे, तिम्रो क्षेत्री बाहुनहरूले देश लुटे रे, अब चाहिँ हामी देश बनाउँछौँ रे। तिमीहरूको देश बनाउने ढाँचा यही हो। हामीले मान्छौँ कि क्षेत्री बाहुनहरूबाट तिमीहरू पीडित छौ। दुई चारजना क्षेत्री बाहुनहरू मन्त्रीमण्डलमा भए, दुई चारजना क्षेत्री बाहुनहरूले देश चलायो भनेर के त्यो क्षेत्री बाहुनहरूबाट अरू क्षेत्री बाहुनहरू पीडितमा छैनन्? अरू क्षेत्री बाहुनहरू तिनीहरूले काम गरेको चित्त बुझेको छैन हो भनिसकेपछि हामीलाई पनि त रिस उठेको छ नि त। पटक पटक सत्तामा गएर ती क्षेत्री बाहुनहरूले, ती क्षेत्री बाहुन भनेर चाहिँ थर लेखाएका मान्छेहरूले हामीलाई पनि त रिस उठ्छ नि। हामीलाई रिस उठ्दैन, हामी क्षेत्री बाहुनहरूलाई पनि रिस उठ्छ। म पनि क्षेत्रीको छोरा, मलाई पनि रिस उठ्छ, मलाई पनि रिस उठ्छ नि होइन। यिनी नेताहरूले काम बिगारे, नेताहरूले भनेको काम गरेनन् भनेर त मलाई पनि रिस उठ्छ नि। तर मैले त्यही सत्तामा बस्ने मङ्गोलहरू पनि छन्, त्यो मङ्गोलहरूलाई हामीले कहिले केही भनेका छौँ? हामी क्षेत्री बाहुनहरूले देश बिगारे भनेर भनेका छौँ। हामी जहिले पनि विरोध गर्छौँ, संसदको विरोध गर्छौँ, हामीले जहिले पनि विरोध गर्छौँ, मन्त्री परिषदको विरोध गर्छौँ, हामीले जहिले पनि विरोध गर्छौँ, सरकारको विरोध गर्छौँ, हामीले जहिले पनि विरोध गर्छौँ, केपी शर्मा ओलीको विरोध गरिरहेको छौँ। भनिसकेपछि ती मङ्गोल चम्चीहरू सरकारबाट, त्यही सरकारबाट चुहेको खाने, त्यही सरकारले मुतेको र हगेको खाने, अनि त्यहाँबाट क्षेत्री बाहुनको कुरा काट्ने। आङ्काजी शेर्पा ख्याल गर, तँसँग त म तँसँग नजिक हुने र तैँले मलाई च्यालेन्ज गर्छस् भने म तँसँग डिबेट गर्न तयार छु। इतिहासको कुरा गर्छस् कि राजनीतिक कुरा गर्छस् कि के कुरा गर्छस्? धेरै देखेको छु शेर्पा साथीहरू, मसँग धेरै बसेको छु, तर तँ जस्ता शेर्पा, तर तँ जस्ता शेर्पा मैले देखेन कि। देशलाई माया गरेर देशलाई छातीमा च्यापेर हिँड्ने शेर्पाहरू मैले हजारौँ देखेको छु, तर तँ एउटा शेर्पा कहाँबाट जन्मिस्? तँ कपुत, पटक पटक मङ्गोलको नाम लिएर क्षेत्री बाहुन भन्दा अरूतिर मुखमा अरूको कुरा काट्ने तैँले बाटो पाउँदैनस्। भनिसकेपछि तेरो हिम्मत छ भने सरकारसँग लड, संसदसँग लड, तेरो हिम्मत छ भने। यस्ता चम्चादारी कुरा गरेर देशलाई अतिरञ्जित गरेर समाजलाई भाड्ने काम नगर। क्षेत्री बाहुन तेरो बाउको होइन, क्षेत्री बाहुन तेरो बाउ होइन कि तैँले जे मन लागिस् त्यही गर्ने। क्षेत्री बाहुन तैँले जन्माएको छोरा होइन कि तैँले जे मन लाग्यो त्यही गर्ने। क्षेत्री बाहुनले तेरो के बिगारिदिएको छ? तेरो छोरी चेली लगेर बिहे गरिदिएको छ, तेरो स्वास्नी भगाइदिएको छ कि पटक पटक तैँले क्षेत्री बाहुन क्षेत्री बाहुन भन्दा अरू कुरा गर्दैनस्? क्षेत्री बाहुनभित्र को छ त्यहाँ अराजक मचाउने, त्यसको सम्बन्धित कुराहरू लिएर चाहिँ अगाडि बढ्न तेरो सक्छस् भने, त्यो सङ्गठनभित्र क्षेत्री बाहुनहरूलाई पनि समेट्ने कोसिस गर्न सक्छस् भने, तैँले यस्तो गर्दै गर्दाखेरिमा के तिम्रो भोलि देशमा तिमीले आफ्नो देशमा आफ्नो जत्थाहरू जमाउन सक्छौ? भोलि देशमा गएर तिम्रो के देशमा स्थापित हुन सक्छौ? देशमा आफ्नो शासन, आफ्नो मङ्गोलको शासनहरू स्थायित्व गर्न सक्छौ? इस कदापि पनि सक्दैनौ। त्यही भएर यस्ता फुक्ला गाराहरू, बेमौसमी बाजाहरू बजाएर हामीले केही हुनेवाला छैन। तिमीले दसैँ मान या नमान, यो हामीसँग केही हुनेवाला छैन। पटक हामीले भनेका छौँ कि जबरजस्ती तिमीहरूले दसैँ मान, तिम्रो दसैँ मान्नै पर्छ, तिमीहरूले रातो टिका लगाउनै पर्छ, तिम्रो खुसीको कुरा हो, तिम्रो स्वतन्त्रको कुरा हो। हामी दसैँ बहिष्कार गर्छौँ भनेर तिमीले रोडमा त्यो कालो टिका लगाएर, कालो त्यो टाई बाँधेर, त्यो कालो कफन बाँधेर त्यो रोडमा आउनु पर्दैन। कसैको केही हल्लिनेवाला छैन यहाँ, कसैको केही हल्लिनेवाला छैन के, कसैको केही हल्लिनेवाला छैन। घरमै बसेर पनि त दसैँ नमाने भइगयो नि, किन अरूलाई देखाउनु पर्यो र होइन? हामीले मान्ने मान्छेले मान्छ, नमान्ने मान्छेले मान्दैन, आफ्नो खुसीको कुरा हो होइन। हामी मान्छे, तिमीहरूले मान्दै नमान भन्ने कुरो छैन। तर हामी त जहिले पनि लोसार आउँछ, लोसारहरू आउँछ, हरेक किसिमका चाडबाडहरू आउँछन् नेपालका। हामी जहिले पनि हामी साथीहरूसँग बसेर हामी रमाउँछौँ। लोसार आउँछ, लोसारमा हामी रमाउँछौँ होइन। अब क्रिसमसहरूको क्रिसमस डे आउँछ, हामीले क्रिसमस डेहरूमा पनि हामी पार्टिसिपेट भइरहेको हुन्छौँ। हामीले त कहिले भनेन कि त क्रिस्चियन होस्, त मङ्गोलियन होस्, त चाहिँ शेर्पा भाषा बोल्ने होस्, त तामाङ भाषा बोल्ने होस्, त राई भाषा बोल्ने होस् भनेर त हामीले त कहिले भनेका छैनौँ त। म त जहिले पनि, हामी त जहिले पनि जोसँग पनि पार्टिसिपेट गरेर हामी त जहिले पनि रमाइलो गर्छौँ। भनिसकेपछि हामीले भनेको छैनौँ तिमीले दसैँ मान्नै पर्छ भनेर तिमीले भनेका छौँ, हामीले भनेका छौँ, भनेका छैनौँ नि। हो भनेपछि किन रोडमा कालो टिका लगाएर हामी दसैँ बहिष्कार गर्छौँ भनेर भन्ने? तिमीहरूलाई कानुन लादिएको छ र तिमीलाई शासन लादिएको छ र तिमीलाई दसैँ मान्नै पर्छ भनेर तिमीलाई शासन लादिएको छ र तिमीले हामी दसैँ मान्दैनौँ भनेर रोडमा आन्दोलन गर्नुपर्ने, कालो टिका लगाएर अनि कालो कफन बाँध्न आन्दोलन गर्नुपर्ने तिमीको स्वतन्त्रको कुरा हो। मान या नमान, हामीले बाल फर र तिमीले मान या नमान हामीले के मतलब? घरमै बसेर मान्छौ भने मान, मान्दैनौ नमान, हामीले त्यो मतलबको कुरा होइन। हेर, यस्ता दुई चारजना मङ्गलहरूले सबै मङ्गलहरूलाई बिगार्यो। यस्ता दुई चारजना पैसामा बिकेका मङ्गोल, यिनीहरू त पैसा पाएका छन्, चम्किरहेका छन्, उम्लिरहेका छन्, तर मर्ने भनेका त तलका जनताहरू नै हुन्। यिनीहरू माथि बसेर मङ्गोलको गुणगान गाउँदै गर्दाखेरिमा तलका मङ्गोलहरूको हालत अहिले सुध्रेको छ। यिनीहरूले तलका मङ्गोलहरू हेरेका छन्, गरिब दिनदुखीहरूको घरमा पुगेका छन्। यो चोर, यो आङ्काई शेर्पा गएर गरिब दिनदुखीको घरमा गएर अरू मङ्गोलहरूको हालत के छ अवस्था बुझेको छ। यिनीहरूले जहिले भए पनि तिमीहरूले लडाउने हो। यो छेत्री भने पनि, यो बाहुन भने पनि, यो मङ्गोल भने पनि, यो माथि माथिका टाउकेहरूले पैसा आफै आफै मिलेर खान्छन्, अनि त्यहाँबाट हामीले जुदाउँछन्, हामीले पाउने केही पनि होइन। त्यस कारणले गर्दाखेरि हामी सर्वप्रथम हामी नेपाली हो, हिमाल पहाड तराई हामी सबै नेपाली हो, हामी कोही छैनौँ पराई। त्यस कारणले गर्दाखेरि यिनी चम्चेहरूका यस्ता दिमागहरू, यिनी चम्चेहरूका यस्ता विचारहरूलाई चाहिँ हामीले समाजमा अब चाहिँ स्थायित्व हुन दिनुहुन्न भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त नमस्कार।